हाम्रो पार्टी पङ्क्तिका लिडरहरूमा पनि भ्रष्टाचारसँग जोडिएर कहीँ मिडियामा कुरा उठिसकेपछि म निर्दोष छु भन्ने होइन। सुन प्रकरणसँग जोडिएर मिडियामा नै होइन आइसकेपछि अब हाम्रो पार्टीका सदस्य नेता कृष्णबहादुर महरा खण्डले मेरो यो संलग्नता छैन। त्यसै गरी जो जोसँग जोडिएका छन्, जोडिसकेपछि के हुनु पर्यो? अपराध कर्ममा संलग्नता छ, दण्डित हुनुपर्छ। अहिले हाम्रा नेताहरूको सफाइ माओवादीले हामीले दिन सक्दैन, नाम जोडिएको छ, अनुसन्धान प्रक्रियामा चाहिँ उहाँहरू तानिनु भएको छैन। जसले अवसरको दुरुपयोग गरेको छ ती पात्रहरू कहाँ जान्छन्? जेलमै जान्छन्। अहिले काङ्ग्रेस एमालेमा अलि बढी भयो भन्दा जसले बढी भ्रष्टाचार गरेको छ त्यही जेल जान्छ। अब माओवादी पनि खोज्दै जान पऱ्यो भने जेलमा पुग्छन्, जेल जान्छन्, सिसाइसँग बस्छन्। माओवादी भनेर उन्मुक्ति पाउने परिस्थिति कुनै पनि हालतमा हुँदैन।
होइन, तपाईँहरू बाहिर भन्दा हो
यो हामी धेरै पटक सरकारमा गएका छौँ, सरकारमा सहभागी भएका छौँ। सरकारमा सहभागी हुने होइन, सार्वजनिक लाखौँ पदमा बस्ने सांसद मन्त्रीहरू, राजनीतिक नियुक्ति पाएका नेताहरूको पनि बारेमा पनि हामीले गम्भीर समीक्षा गर्नुपर्छ। हामीले सरकारमा गइसकेपछि हामीले अख्तियारको सदुपयोग गऱ्यौँ गरेनौँ, अवसरको सदुपयोग गऱ्यौँ कि गरेनौँ, देश र जनताको हितलाई केन्द्रमा राखेर हाम्रा भूमिका निर्वाह गऱ्यौँ कि गरेनौँ भनेर गम्भीर समीक्षा गर्ने विषय नै महत्त्वपूर्ण विषय छ। र यसै सन्दर्भमा पछिल्लो समयमा सरकारले लिएको महत्त्वपूर्ण चाहिँ स्टेप सुशासन, समृद्धि र सामाजिक न्यायको क्षेत्रमा कसरी सहयोग गर्ने, सरकारलाई सहयोग गर्ने सिङ्गो पार्टी पङ्क्ति, सिङ्गो केन्द्रीय समितिको अहिलेसम्म राख्ने सबैको एकमत के छ भने अहिले सरकारले लिएको निर्णय ऐतिहासिक छ होइन, नेपालको इतिहासमा यसले ऐतिहासिक भूमिका निर्वाह गर्छ र सरकारले लिएको जो सुशासन, समृद्धि र सामाजिक न्याय सम्बन्धी निर्णय छ, मुख्यतः भ्रष्टाचार विरोधी अभियानको नेतृत्व जो सङ्घबाट सुरु भएको छ, यो सङ्घीय सङ्घमा रहेको भ्रष्टाचार विरोधी अभियानलाई हामीले प्रदेश हुँदै स्थानीय तहसम्म विस्तार गर्नुपर्छ। विभिन्न सामाजिक सङ्घ संस्था पनि भ्रष्टाचार भएका छन्, भ्रष्टाचारका जरा जहाँ जहाँ छन् होइन, सामाजिक सत्तामा, राजकीय सत्ता र पार्टी सत्ताभित्र रहेका सबै भ्रष्टाचारका जाराहरू अथवा जराहरू हामीले उखल्नुपर्छ। भ्रष्टाचारको जरा जहाँ जहाँ पुगेको छ त्यहाँ चाहिँ हामी सरकार पुग्नुपर्छ, सरकार मात्रको संरचना पुग्नुपर्छ। सिङ्गो पार्टी पङ्क्ति एउटै काम के हुनेछ त भन्दा सरकारलाई सहयोग गर्ने, सरकारले लिएका नीति अनि कार्यक्रममा साथ दिने, समर्थन दिने भन्ने नै फेरि महत्त्वपूर्ण उद्देश्य गरेको छ। त्यसैसँग जोडिँदा हाम्रो पार्टी पङ्क्तिका लिडरहरूमा पनि भ्रष्टाचारसँग जोडिएर कहीँ मिडियामा कुरा उठिसकेपछि म निर्दोष छु भन्ने होइन। मेरो अनुरोध के छ, मैले भने पनि कि तपाईँहरूले के गर्नु पर्यो, सरकारलाई छानबिनको निम्ति अनुरोध गर्नु पर्यो। म माथि प्रश्न उठिसकेपछि लिखित रूपमा विज्ञप्ति जारी गर्दा के गर्नु पर्यो, मेरो कमजोरी छैन भन्ने होइन, मेरा कमजोरी छन् कि छैनन् अनुसन्धान दायरामा तानियोस् र सम्बन्धित निकायले मलाई के के सफाइ दिनु पर्यो कि दण्डित गर्नु पर्यो भनेर हाम्रो जो विषयवस्तु उठेका जो नेताहरू हुनुहुन्छ, कार्यकर्ताहरू हुनुहुन्छ, उहाँहरूले पनि विज्ञप्ति जारी गरेर सरकारलाई अनुसन्धानको निम्ति अपिल गर्नुपर्छ भन्ने मेरो मत। र समग्रतामा अहिले जे विषयवस्तु उठिरहेका छन् यो मुलुकको विकास र समृद्धिसँग जोडिने कुरा, माओवादी पार्टीले फेरि साँच्चीकै पुरानो क्रान्तिकारी उत्साह र ऊर्जा भरिएको पार्टी चाहिँ निर्माण गर्ने विषयसँग नै केन्द्रित भएर अहिले बहसहरू केन्द्रित भएका छन्।
जस्तो त्यो फोन संवादको रेकर्डदेखि लिएर अनेकन कुराहरूलाई हेर्ने हो भने तपाईँहरूको पार्टीका नेताहरूमा चाहिँ तपाईँले आफैले भन्नुभयो होइन, सरकारले छानबिन गर्नुपर्छ भनेर सिआइबीलाई निवेदन दिनुपर्छ भनेर पनि तपाईँले भित्र राख्नुभयो भन्ने कुराहरू छ।
हो,
यो सुनकाण्डसँग जोडेका कुराहरू पनि राख्नुभयो। पार्टी चाहिँ दुईजना चारजना नेताहरूको लागि सिङ्गो पार्टी पङ्क्ति सती जान सक्दैन भन्ने कुरा पनि राख्नुभयो भन्ने चर्चा छ, कि यो साँचो हो?
होइन, यसो विशेष गरी जसरी अब सुन प्रकरणसँग जोडिएर मिडियामा नै होइन आइसकेपछि अब हाम्रो पार्टीका सदस्य नेता कृष्णबहादुर महरा खण्डले मेरो यो संलग्नता छैन र जुन चाहिँ टेलिफोन नम्बर कान्तिपुरले दिइरहेको छ त्यो मैले प्रयोग गरे नि छैन भनेर उहाँले जो विज्ञप्ति जारी गर्नुभएको छ त्यो विज्ञप्ति जारी नगरिकन मलाई जोडेर मिडियामा प्रश्नहरू उठेका छन्। नेपाल सरकारको आधिकारिक निकायबाट चाहिँ म अनुसन्धान होस्, अनुसन्धान गराइपाऊँ भनेर चाहिँ उहाँले अब अर्को विज्ञप्ति जारी गर्नुपर्छ भन्ने मेरो मान्यता हो। त्यसै गरी जो जोसँग जोडिएका छन्, जोडिसकेपछि के हुनु पर्यो, अपराध कर्ममा संलग्नता छ, दण्डित हुनुपर्छ। अपराध कर्ममा संलग्नता छैन भने के हुनुपर्छ, सफाइ पाउनुपर्छ। र त्यो सफाइ दिने निकाय छ, फेरि सरकारी निकाय मार्फत नै सफाइ पाउनु पर्यो। अब आफ्नो सफाइ आफैले दिन नसक्ने, अहिले हाम्रा नेताहरूको सफाइ माओवादीले हामीले दिन सक्दैन, किनकि हाम्रो नेपाल सरकारका हाम्रा संरचनाहरू छन्, अनुसन्धान गर्ने निकायहरू छन्, यसो संलग्नता पुष्टि छ कि छैन भनेर गहिराइमा गएर सत्यको जगमा उभिएर अन्वेषण गरिसकेपछि सफाइ प्राप्त हुन्छ। हामीलाई विश्वास छ सफाइ प्राप्त हुन्छ, उहाँहरू संलग्न हुनुहुन्न। तर संलग्न हुनुहुन्न भनेर हामीले अहिले भन्न सकेन, किन सकिँदैन?
अब हिजोसम्म त तपाईँले केही आशंका त प्रकट गर्नुभयो नि आज तपाईँले होइन, हिजोसम्म त हाम्रा नेता दुधले नुहाएका हुन् भनेर त तपाईँले भन्दै हुनुहुन्थ्यो।
होइन है, त्यसो होइन। मैले हिजो पनि के भनेको थिएँ, नाम जोडिएको छ, अनुसन्धान प्रक्रियामा चाहिँ उहाँहरू तानिनु भएको छैन, मैले यही भनेको थिएँ हिजो। तर अब हामीलाई के लाग्यो भन्दैन, अनुसन्धानको निम्ति के गर्नु पर्यो, हामीले चाहिँ माग गर्नु पर्यो, सम्बन्धित नेताहरूले माग गर्नु पर्यो है।
त्यस कारण किनभने यो त पार्टीसँग जोडिन्छ, संस्थासँग जोडिन्छ, व्यक्तिको व्यक्तित्वसँग जोडिन्छ, इतिहाससँग जोडिन्छ, उसको चाहिँ नैतिकतासँग जोडिन्छ। त्यस कारणले गर्दा अब चाहिँ यो प्रक्रियामा अनुसन्धान गरिपाउँ भनेर विज्ञप्ति जारी गर्यो।
यो केन्द्रीय कमिटीको बैठकको निचोड एउटा विशेष महाधिवेशन गर्ने भन्ने चाहिँ निस्किन्छ निस्किँदैन? किनभने पार्टी नेतृत्वप्रति चरम असन्तुष्ट छन् नेता कार्यकर्ताहरू,
यो होइन, अब यस्तो छ, पार्टी नेतृत्वप्रति असन्तुष्ट होइन, हाम्रो होइन, हाम्रो तपाईँले यहाँ बुझ्नु होला,
पार्टी नेतृत्वप्रति आलोचना छ। तीव्र आलोचना हुनु भनेको अर्को नेतृत्व खोज्नु हो नि नेता कार्यकर्ता।
हाम्रो पार्टीमा विचार र मुख्य नेतृत्वको हिसाबले समस्या छैन। विचार र राजनीतिक हिसाबले हामी बलशाली छौँ, मुद्दाको हिसाबले हामी बलशाली छौँ। नेपालमा भएको अहिले सम्पूर्ण चाहिँ व्यवस्था, सङ्घीयता, गणतन्त्र, धर्मनिरपेक्षता, समानुपाती, समावेश सबै मुद्दाहरू जो संविधान संस्था छन् त्यो माओवादी पार्टी र सद्य अध्यक्ष प्रचण्डकै परिकल्पना अनुसार गएको हुनाले विचार र मुख्य नेतृत्व प्रचण्डको हिसाबले हामी बलशाली छौँ। सोपानमा हाम्रो नेतृत्व स्थापित भएन, नेतृत्वको निर्माण भएन र जो मान्छे मैले तिनवटा प्रवृत्ति नेतृत्वमा देखेको भनिएको छ, एउटा विस्थापित नेतृत्व छ। विस्थापित नेतृत्व अब के हुनु पर्यो, सम्मानित नेतृत्वमा बदलिनु पर्यो, सल्लाहकार भएर बसिदिनु पर्यो, कार्यकारी भूमिकामा बस्नु भएन, जसको चाहिँ एउटा तल आकर्षण छैन होइन। अर्को निष्क्रिय छ, निराश छ, ऊ पनि कमसेकम सके सक्रिय हुने, उत्साहित हुने, नसकेको जो सक्रिय छन्, जो इमान्दार छन्, उत्साहित छन्, तिनीहरूलाई काम दिने। र अर्को अवसरवादी नेतृत्व छ, त्यो अवसरवादी नेतृत्वको घेरा तोडेर सधैँ अध्यक्ष कमल प्रचण्डले नयाँ योजना ल्याउने, नयाँ कार्यक्रम र नयाँ कार्ययोजनाले के गर्छ, अब पार्टीमा योग्य, इमान्दार, सक्रिय, अनुशासित, जनोत्तरदायी, जवाफदेही अहिलेको भूमिका निर्वाह गर्न सक्ने, ऐतिहासिक भूमिका चाहिँ निर्वाह गर्न सक्ने नि हाम्रो पार्टीमा पर्याप्त मान्छेहरू छन् होइन। माओवादी पार्टी कमजोर भएको होइन, माओवादी पार्टीको गतिविधि कमजोर भयो, माओवादी पार्टीको जनतासँग सम्बन्ध कमजोर भयो। आगामी दिनमा जनतासँग सम्बन्ध सजीव बनाउने, जीवन्त बनाउने होइन, गतिविधि पनि बलशाली बनाउने र साँच्चीकै योग्य इमान्दारलाई केन्द्रीकरण गरेर के हुन्छ, अब जिम्मेवारी प्रदान गरिन्छ। यही केन्द्रीय समितिले अब नयाँ उत्साह र ऊर्जा पैदा गर्ने, जसरी सरकारले जनतामा उत्साह पैदा गरेको छ, ऊर्जा पैदा गरेको छ, विश्वास पैदा गरेको छ, त्यसै गरी पार्टीभित्र पनि के हुन्छ, अब पार्टी पङ्क्तिमा उत्साह, ऊर्जा र विश्वास पैदा गर्ने गरी हाम्रो केन्द्रीय समितिले निर्णय लिन्छ। धन्यवाद।
पार्टीको वरिष्ठ उपाध्यक्ष कता जानुभयो देखिनुहुन्न,
होइन, बैठकमै हुनुहुन्छ, हराउनु भएको छैन, बैठकमै हुनुहुन्छ, बैठकमै निरन्तर चाहिँ उहाँ यहीँ सहभागी हुनुहुन्छ, सामेल हुनुहुन्छ, अहिले पनि हुनुहुन्छ।
कता हराउनु भयो? स्वास्थ्य अवस्था प्रतिकूल छ भन्ने पनि सुनिन्छ।
त्यो केही छैन, एकदम केही समस्या छैन।
सुन काण्डसँग लाई विषय लिएर अध्यक्ष प्रचण्डसँग टसल हुँदा उहाँको स्वास्थ्य अवस्था बिग्रियो भन्ने त बाहिर समाचार सम्प्रेषित भइरहेको
होइन, होइन होइन होइन। अब यो के छ भने स्वभावले सुन प्रकरणमा जोडिँदाखेरि राजस्व अनुसन्धान विभागले सुन पक्रिसकेपछि, प्रधानमन्त्री मातहत कार्यालयको सुन पक्रिसकेपछि त्यसका पर्याप्त प्रमाणहरू अनुसन्धान प्रक्रियामा कमसेकम भोलि अनुसन्धान प्रक्रिया प्रभावमा नपरोस्, दबाब र प्रभावमा नपरेर चाहिँ त्यो अनुसन्धान प्रक्रियामा प्रमाणहरू नष्ट नहुन् भन्ने विषयमा त स्वभावले राजस्व अनुसन्धान विभाग चाहिँ सचेत हुनै पर्थ्यो। गएका केही समयमा उसले पर्याप्त प्रमाणहरू जुटाइसकेपछि स्वभावले अब सङ्गठित अपराधसँग पनि जोडिएको यो मुद्दा भएको हुनाले यो मुद्दा होइन, त्यो जोगाउने विषय नै
होइन। पार्टी नेतृत्वले आफ्ना नेताहरूलाई जोगाउने त्यो किसिमको व्हिप दिनुभयो, त्यो कारणले गर्दा दबावमा हुनुहुन्छ नारायण काजी भन्ने छ नि त बाहिर।
त्यो यस्तो त्यो सब कुरा त्यो गलत कुरा हो, जे बाहिर ल्यायो त्यो होइन। त्यसो हो भने त प्रधानमन्त्री मातहत कार्यालयको राजस्व अनुसन्धान विभागले सुन किन पक्रिन्छ? सुन पक्रिसकेपछि अनुसन्धान प्रक्रियामा अलिक गहिराइमा जाउँ, प्रमाणसहित बुझाउँ भन्ने हो नि त। प्रमाणसहित राजस्व अनुसन्धान विभागले प्रमाणसहित प्राप्त प्रमाणसहित हामीले सिआइबी मार्फत नै मुद्दा चलाउने हो होइन। अब थप अनुसन्धानको प्रक्रिया कर्ण प्रचण्डको निर्देशनमा अब सिआइबी मार्फत हुने कुरा चाहिँ अब तपाईँले थाहा पाइसक्नु भएको छ। सिआइबीलाई अहिलेसम्मका अनुसन्धानमा भेटिएका प्रमाणहरू र चाहिँ गिरफ्तार गरेका पात्रहरूका बयानहरूलाई हामीले बुझाएर राजस्व अनुसन्धान विभागले के गर्छ, सिआइबीलाई सहयोग गर्छ, सिआइबीले अनुसन्धान गर्छ, सत्यको जगमा अनुसन्धान गर्छ।
तर शङ्का त माओवादीमाथि बढेको छ है।
कहीँ शङ्का गर्नु होइन, शङ्का कसरी बढ्यो
माओवादीका सबै नेताहरू रेलमा, काङ्ग्रेस एमाले जति जेलमा, त्यस्तो टिप्पणी आएको छ नि अहिले।
हो होइन?
आफ्ना जति मालामाल, अरू सबै आफ्ना जति काका अरू पाका।
यो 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 भ्रष्टाचार विरोधी अभियान हो। यो भ्रष्टाचार विरोधी अभियानमा विगतमा शासकीय सत्तामा, राजकीय सत्तामा बसेर जसले भ्रष्टाचार गरेका छ, जसले अख्तियारको दुरुपयोग गरेका छ, जसले अवसरको दुरुपयोग गरेका छ, ती पात्रहरू कहाँ जान्छन्? जेलमै जान्छन्, दण्डित हुन्छन्। त्यो माओवादी होस् या काङ्ग्रेस होस् एमाले होस्। अहिले काङ्ग्रेस एमालेमा अलि बढी भयो भन्दा जसले बढी भ्रष्टाचार गरेको छ त्यही जान्छ। अब माओवादी पनि खोज्दै जान पऱ्यो भने जेलमा पुग्छन्, जेल जान्छन्, सिसाइसँग बस्छन्। माओवादी भनेर उन्मुक्ति पाउने परिस्थिति कुनै पनि हालतमा हुँदैन, यो
होइन, तपाईँहरू बाहिर भन्दा हो भने मनमा त हाम्रा नेता जोगाउनै पर्छ भन्ने छ नि तपाईँहरू।
हुँदैन। हाम्रा भएनन्, हाम्रा पछि राम्रा हुनु पर्यो। हामीले भ्रष्टाचार गरौँ भनेर कसैलाई पठाएको छैन, अवसरको दुरुपयोग गरौँ भनेर कसैलाई पठाएको छैन। अवसर र अख्तियारको जनता र मुलुकप्रति प्रतिबद्धता चाहिँ सदुपयोग गर्नुहोस् होइन, मुलुक र जनताको हितलाई केन्द्रमा राखेर सदुपयोग गर्नुहोस् भनेर पठाएको छ। पार्टीको तर्फबाट कमल प्रचण्डले कसैसँग मन्त्री भए बापत, सांसद भए बापत कमिसन माग्नु भएको छैन। त्यस कारणले गर्दा जसले गल्ती गर्छ त्यो दण्डित हुन्छ, जसले अपराध गर्छ ऊ दण्डित हुन्छ।
पार्टी नेतृत्व फेरिन सक्ने सम्भावना आलोचना भएपछि त अब नेतृत्व चाहिँ नेतृत्वको कौशलतामाथि प्रश्न उठेको हो नि।
मुख्य नेतृत्वको हामीले होइन, मुख्य होइन, मुख्य नेतृत्वको आलोचना भएको छैन, सुझाव छन्, सुझाव फरक कुरा हो, आरोप र चाहिँ अब विरोध फरक कुरा हो। सुझाव दिने कुरा स्वाभाविक हुन्छ केन्द्रीय समितिको बैठकमा हुनाले मुख्य नेतृत्व त्यस कारण प्रचण्डको प्रतिस्पर्धी हाम्रो पार्टीमा अहिले छैन। प्रतिस्पर्धी अपेक्षा राख्नु, ईर्ष्या गर्नु फरक कुरा, प्रतिस्पर्धा गर्नु फरक कुरा छ। त्यस कारण प्रतिस्पर्धामा उहाँ अहिले पनि 16 वर्षीय जवान छ र दिनमा 18 घन्टा खट्नुहुन्छ। त्यो चाहे त्यो विवेकको हिसाबले होस्, चाहे त्यो व्यवहारको हिसाबले होस्, विचार, विवेक र व्यवहारको हिसाबले कमरेड प्रचण्डसँग अहिले अरू नेतृत्वको तुलना गर्न सकिन्न, कमरेड प्रचण्डको विकल्प पनि सोच्न सकिन्न। भोलि स्वभावले प्रतिस्पर्धामा कोही अब्बल आयो भने प्रतिस्पर्धामा उहाँभन्दा सक्रिय, इमान्दार, अनुशासित, जनोत्तरदायी, जवाफदेही कार्यकर्ताको चाहिँ एउटा प्रतिनिधित्व गर्ने भावना, प्रतिनिधित्व गर्ने पात्र आयो भने बदलिन सक्छ। अहिले सम्भावना छैन। धन्यवाद।
एउटा दालको प्रशंसा अर्को दालले गर्नुभयो होइन?
यो दाहाल भएर गरे होइन, म एउटा यो पार्टीको नेता भएको, केन्द्रीय समितिको सदस्य, सांसद भएको नाताले जे सत्य हो त्यो बोल्नुपर्छ। सत्यप्रति पूर्वाग्रही हुनुहुन्न, दुराग्रही हुनुहुन्न, आग्रही बन्नु हुँदैन। त्यहाँ सत्य के हो त? नेपालको सन्दर्भमा समग्र यो परिवर्तनको सम्पूर्ण स्वामित्व कमरेड प्रचण्डमा जान्छ, जस कमरेड प्रचण्ड जान्छ। समग्र परिवर्तनको कमान्डर भएको नाताले कमरेड प्रचण्ड इतिहास हो, आन्दोलन हो, संस्था हो, परिवर्तनको वाहक हो। त्यस कारण हामीले बोल्नै पर्छ। सत्य बोल्दा तपाईँहरूले तान्नु हुँदैन। धन्यवाद।
हस्, धेरै।
हस्।